नमस्कार, यो हो न्युज 24 टेलिभिजनमा मर्निङ न्युजमा स्वागत छ। कोरोना भाइरस विरुद्ध लड्न नेपाल सक्षम थिएन। भाइरस विरुद्ध लड्न औषधि, आवश्यक स्वास्थ्य सामग्री नहुँदा धेरैले सरकारले छिटोभन्दा छिटो विभिन्न मुलुकबाट खरिद गरेर भए पनि भाइरस प्रवेश र सङ्क्रमण फैलिन दिन नहुने तर्क गर्दै आएका थिए। सरकारले कोरोना भाइरसको उपचारका लागि आवश्यक पर्ने सामग्री किनेर जनतालाई आश्वासन पार्न सक्यो, तर जस भने लिन सकेन। कारण बजार मूल्यभन्दा बढी मूल्यमा सामग्री खरिद गरेको भन्दै अनियमितताको आशंका गरेपछि सरकारले उल्टै अपजस बोक्यो। तर पनि हरेक आलोचनाको एउटै जवाब अनियमितता भएको छैन भन्दै आइरहेको स्वास्थ्य मन्त्रालयले बुधबार भने चीनबाट स्वास्थ्य सामग्री ल्याएको ओम्नीसँगको खरिद सम्झौता रद्द गरेको छ। उता ल्याइएको सामानमध्ये ऱ्यापिड टेस्ट किट विश्व स्वास्थ्य सङ्गठनले नै मान्यता नदिएको रहेको पाइएको छ। परीक्षणको नतिजा नै भर पर्न नसकिने सामान किनेर जनताको स्वास्थ्यमा हेलचेक्राइँ गर्नु अपराध हो। सम्झौता रद्द गरेको भए पनि सरकारले यस किसिमको सामान ल्याउनेलाई भने तत्काल छानबिन गरी कारवाही गर्न आवश्यक छ। अब मर्निङ न्युजका हेडलाइन्स। सरकारले गर्यो ओम्नीसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द, नयाँ खरिद प्रक्रिया सुरु गर्न आह्वान। मेडिकल सामग्री खरिदमा अनियमितता गरेको भन्दै स्वास्थ्य मन्त्री विरुद्ध अख्तियारमा उजुरी। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस नगरेको औषधि खरिद गरेको आरोप। नेपालमा हालसम्म 1133 जनामा कोरोना भाइरसको परीक्षण, 5 जनामा मात्रै पोजिटिभ, देशभर 99 जना आइसोलेसनमा। भारतीय भूमिमा रोकिएका सयौं नेपालीलाई देश फर्काउन माग राख्दै सर्वोच्च अदालतमा रिट, आज सुनवाई हुने। र विश्वभर कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 44,000 नाघ्यो। झन्डै 2 लाख निको भएर घर फर्किए। भारतमा पनि सङ्क्रमण फैलिँदो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।